नमस्ते सबैलाई। आज हामी एउटा यस्तो विषयको रहस्य खोल्न गइरहेका छौँ जसले हाम्रो वर्तमान मात्र होइन, सिङ्गो भविष्यलाई नै द्रुत गतिमा बदल्दैछ। हो, हामी कृत्रिम बुद्धिमत्ता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआईको कुरा गर्दैछौँ। श्री सरस्वती माध्यमिक विद्यालयमा अर्जुन प्रसाद अर्यालले प्रस्तुत गर्नुभएको एउटा उत्कृष्ट सामग्रीमा आधारित रहेर तयार पारिएको आजको यस विश्लेषणमा आउनुहोस्, यो एआईको संसारलाई सँगै डिकोड गरौँ।
ठिक छ, अब आजको हाम्रो यात्रा कसरी अगाडि बढ्छ त्यतातिर लागौं। सबैभन्दा पहिला यो कृत्रिम बुद्धिमत्ता भनेको के हो बुझ्नेछौँ। त्यसपछि यसका प्रकार र क्षमताहरू, हाम्रो दैनिक जीवनमा यसको भूमिका, शिक्षा र अन्य क्षेत्रमा यसको प्रभाव र अन्त्यमा एआईको भविष्य कस्तो होला भन्ने विषयमा सरसर्ती चर्चा गर्नेछौँ।
ल, पहिलो विषयबाटै सुरु गरौँ। कृत्रिम बुद्धिमत्ता अर्थात् एआई वास्तवमा के हो त? कुनै पनि ठूलो प्रविधिलाई बुझ्न त्यसको जग बुझ्नु एकदमै जरुरी हुन्छ। स्रोत सामग्रीले यसलाई एकदमै सरल तरिकाले परिभाषित गरेको छ। कृत्रिम बुद्धिमत्ता भनेको मसिनलाई मानिसले जस्तै सोच्न, सिक्न र समस्या समाधान गर्न सक्ने क्षमता दिनु हो। सुन्दा अचम्म लाग्न सक्छ, तर यसको मुख्य उद्देश्य नै हाम्रो बौद्धिक क्षमताहरूलाई मसिनमा उतार्नु हो। जसरी हामी मानिसहरू आफ्नो वरिपरिको वातावरणबाट सिकेर काम गर्छौँ नि, ठ्याक्कै त्यही कुरा मसिनले पनि गर्न सकोस् भन्ने यसको लक्ष्य हो।
अब साँच्चै नै रोचक कुरा के छ भने नि, यसले काम कसरी गर्छ? एउटा एआईले हामीले बोलेको वा लेखेको भाषा बुझ्न सक्छ, एकदमै विशाल डाटाबाट अनुहार वा आवाज सजिलै चिन्न सक्छ र सूचनाहरू विश्लेषण गरेर आफै निर्णय पनि लिन सक्छ। तर यहाँ सबैभन्दा अचम्मको कुरा चाहिँ अन्तिम बुँदा हो, मसिन लर्निङ। यसको मतलब नयाँ डाटा आउँदै गर्दा मसिनले आफ्नै गल्तीबाट सिक्दै आफूलाई निरन्तर सुधार्दै लैजान्छ। यो आफैमा एउटा क्रान्ति हो।
अब दोस्रो खण्डतिर लागौं, एआईका प्रकार र यसका क्षमताहरू। किनकि चलचित्रहरूमा देखाइने कुरा र हाम्रो यथार्थ अलि फरक छ।
एआईलाई सजिलोसँग बुझ्न यसलाई तीन भागमा बाँडिएको छ। पहिलो हो सुपर एआई। साइन्स फिक्सन फिल्महरूमा रोबोटले संसार कब्जा गरेको देख्छौँ नि, हो, त्यो सुपर एआई हो, जुन मानिसभन्दा धेरै उन्नत हुन्छ। तर ढुक्क हुनुहोस्, यो अहिले पूर्ण रूपमा काल्पनिक मात्र हो। दोस्रोमा जेनरल एआई पर्छ, जसले मानिसले जस्तै सबै काम गर्न सक्छ, तर यो पनि अहिले सिद्धान्तमै सीमित छ। र तेस्रो, यथार्थमा हामीसँग अहिले जे छ त्यो हो नेरो एआई। यो भनेको कुनै एउटा विशेष काम मात्र गर्न सक्ने प्रणाली हो। आज हामीले चलाउने सबै स्मार्ट प्रविधिहरू यही नेरो एआईभित्र पर्छन्।
तर प्रश्न उठ्छ, हामीलाई यो प्रविधिको आवश्यकता किन पर्यो त? एकदम सरल छ, हामीलाई हाम्रो काम छिटो र प्रभावकारी बनाउनु छ। यसले कामको गति बढाउँछ, सही निर्णय लिन मद्दत गर्छ र झन्झटिला दिनहुँ दोहोरिने कामहरू आफै गरिदिन्छ। सोच्नुहोस् त, ती दिक्कलाग्दा कामहरू मसिनले गरिदिएपछि मानिसले नयाँ आविष्कार र रचनात्मक काममा कति धेरै समय दिन पाउँछ।
अगाडि बढौं खण्ड 3मा, दैनिक जीवनमा एआई। यी ठूला सुनिने प्रविधिहरू हाम्रो दैनिकीमा कसरी जोडिएका छन् हेरौं। यहाँ ध्यान दिनुपर्ने मुख्य कुरा के हो भने अघि हामीले कुरा गरेको नेरो एआई कुनै विज्ञान प्रयोगशालामा मात्र सीमित छैन, यो हाम्रै खल्तीमा छ। स्मार्टफोनको फेस अनलक, सिरी वा गुगल जस्ता भोइस एसिस्टेन्ट, टिकटक र फेसबुकमा आउने पोस्टहरू, अनलाइन सपिङ गर्दा देखिने सिफारिसहरू र हामीलाई बाटो देखाउने गुगल म्याप्स, यी सबै एआई नै हुन्। अन्जानमै हामी प्रत्येक दिन यो प्रविधिसँग खेलिरहेका छौँ।
अनि अहिले इन्टरनेटमा तहल्का मचाइरहेका केही लोकप्रिय उपकरणहरूलाई हेरौँ। च्याट जीपीटीले हाम्रो लेख्ने र खोज्ने तरिका नै बदलिदिएको छ। डालीले शब्दलाई तस्विरमा बदल्छ, ग्रामरलीले हाम्रो भाषा सच्याउँछ, क्यानभाले डिजाइनलाई पानी जस्तै सजिलो बनाउँछ। त्यस्तै गुगल एसिस्टेन्ट र पिक्टोरी जस्ता टुलहरू पनि छन्। यसले के देखाउँछ भने आज एआईको शक्ति साँच्चै नै सर्वसाधारणको पहुँचमा आइसकेको छ।
खण्ड 4, शिक्षा र अन्य क्षेत्रहरू। अब यो व्यक्तिगत प्रयोगबाट अलि माथि उठेर यसले समग्र समाज र अर्थतन्त्रलाई कसरी बदल्दैछ त्यतातिर लागौं।
यसले उत्कृष्ट ढङ्गले प्रष्ट पार्छ कि शिक्षा क्षेत्रमा कति ठूलो क्रान्ति आउँदैछ। पहिलो त हरेक विद्यार्थीको क्षमता अनुसार व्यक्तिगत रूपमा सिकाउने प्रणाली विकास हुँदैछ। एआई ट्युटरहरूले शिक्षकलाई सघाइरहेका छन्, परीक्षाको कपी जाँच्ने जस्तो झन्झटिलो काम स्वतः हुँदैछ र विद्यार्थीको समग्र प्रगतिको गहिरो विश्लेषण गरेर उनीहरूको कमजोरी पत्ता लगाउन सजिलो भएको छ। यो साँच्ची नै सिकाइको नयाँ युग हो।
शिक्षा मात्र होइन, संसारका प्रमुख उद्योगहरू सबै यो प्रविधिको प्रभावमा छन्। स्वास्थ्य क्षेत्रमा जटिल रोगको पहिचान, कृषिमा माटो र मौसमको सटीक विश्लेषण, ब्याङ्किङमा हुन सक्ने ठगीको रोकथाम, यातायातमा आफै चल्ने गाडीहरू र ठूला कारखानाहरूमा उत्पादन प्रक्रिया, यी सबैमा कृत्रिम बुद्धिमत्ताले चमत्कारिक रूपमा काम गरिरहेको छ।
अब अन्तिम खण्डतिर जाउँ, एआईको भविष्य। यति धेरै कुरा बुझिसकेपछि अब सोचौँ त, यो प्रविधिले हामीलाई कहाँ लैजाँदैछ?
स्रोत सामग्रीले भविष्यका लागि केही अत्यन्तै महत्त्वपूर्ण कुराहरू औल्याएको छ। भोलिका प्रणालीहरू पक्कै पनि अझै स्मार्ट हुनेछन्, तर सबभन्दा ठूलो आवश्यकता नैतिक एआईको हुनेछ, जसले कसैलाई भेदभाव वा हानि नगरोस्। एउटा डर के हुन्छ भने मसिनले मान्छेलाई विस्थापित गर्छ कि, तर वास्तवमा भविष्य मानव र एआई बीचको सहकार्यको हो। यसलाई कसरी सुरक्षित र जिम्मेवार तरिकाले प्रयोग गर्ने भन्ने कुरा नै अबको सबैभन्दा ठूलो नीतिगत चुनौती हुनेछ।
समग्रमा भन्नुपर्दा कृत्रिम बुद्धिमत्ताले हाम्रो व्यक्तिगत जीवन, शिक्षा प्रणाली र सम्पूर्ण उद्योगहरूलाई जरादेखि नै परिवर्तन गर्दैछ। यो कुनै टाढाको भविष्यको परिकल्पना होइन, यो आजकै यथार्थ हो। हामी यसबाट भाग्न सक्दैनौँ, बरु यसलाई बुझेर सँगसँगै अगाडि बढ्नु नै आजको आवश्यकता हो।
अन्त्यमा श्री सरस्वती माध्यमिक विद्यालयको यो प्रस्तुतिले हामी सबैलाई एउटा निकै गहिरो प्रश्न सोचेर बस्न बाध्य बनाउँछ। आउने केही वर्षहरूमा मानव जीवनको अरू कुन कुन आयाममा कृत्रिम बुद्धिमत्ताको प्रयोग भएको हामीले देख्न सकौँला? यो यस्तो प्रश्न हो जसले हाम्रो कल्पनाको दायरालाई फराकिलो बनाउँछ। आजको यस विश्लेषणबाट यो रोमाञ्चक विषयमा सोच्न पक्कै पनि नयाँ दृष्टिकोण मिल्यो होला। फेरि अर्को रोचक विश्लेषणका साथ उपस्थित हुनेछौँ।